लिम्बुजी, बुद्धि लिम्बुजी। धनकुटा हिलेमा धेरै तामाङ समुदायको पनि बसोबास छ, जसले गर्दाखेरि कहिलेकाहीँ चिर्न छिर्न सक्छ। बुद्धि लिम्बुजी समाजसेवी, उहाँले यस अभियानलाई 50,000 रुपैयाँ सहयोग प्रदान गर्नु।
अरू नेताहरू भएको भए चाहिँ हाम्रो धरान यतिकै राम्रो छ।
रगतमा छौ तिमी, पिरातीको अर्को नाम हौ तिमी, तिमी मलाई परलै नै मन पर्। Everybody! फुल माया, फुल माया। कस्तो रमाइलो। दुःख सार्दा सार्दै हामीलाई के नै सुख छ र, सक्नेले गर नसक्ने पर, तर मेरो पनि होइन र यो। Thank you. नमस्ते Dharan. I love you too. Thank you so much. नमस्ते। पानीले हामीलाई अलिकति दुःख दियो, छैन नि होइन? मेयर साहबलाई अलिकति दुःख दियो, धरानवासीलाई अलिकति दुःख दियो, तर आज हामीलाई पानीले चाहिँ स्वागत गर्यो, किनभने धरानमा छिट्टै पानीले जमिनबाट पनि स्वागत गर्नेवाला छ, आज आकाशबाट पनि स्वागत गर्यो। एकचोटि यो जोसको लागि ताली बजाइदिनुहोस् न, यो साइड परेको छ आज। म धेरै धेरै धन्यवाद दिन चाहन्छु सम्पूर्ण टिमलाई, नगरपालिका टिमलाई, विशेष गरेर मेयरज्यूलाई, जसले यो वर्षको अन्त्यमा एउटा पुण्य काममा सहभागी हुने मौका दिनुभयो। मलाई सम्झिएर, मलाई यो स्टेजमा उभ्याएर, यदि मैले यो वर्षभरि कुनै पाप गरेको रहेछु भने पनि आज पखालिनेवाला छ। Thank you so much mayor साहब लगायत सबै टिमलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, मिना दिदी लगायत सबैजनालाई। हाम्रो पछिल्लो वर्षका केही निराशाहरूमध्ये राजनीतिक रूपमा केही आशाहरू हराउँदै गएका समयमा एउटा आशा बनेर धरानबाट मेयर हर्क साम्पाङको उदय भयो, जसले विश्वभर गर्न सकिन्छ, अझै पनि देश बनाउन सकिन्छ, बन्दैछ, हामीलाई गर्ने मान्छेको खाँचो छ भन्ने खालको उदाहरण सेट गर्नुभएको छ र नयाँ पुस्तामा युवाहरूमा एउटा आशाको ज्योति बनेर बलिरहनु भएको छ। त्यति मात्र होइन, उहाँका कर्मले धरानलाई चिनाउने काम गरेको छ र यो तमाम निराश राजनीतिक परिस्थितिमा उहाँ एउटा आशा बनेर उदाइरहनु भएको छ। म जस्तो युवाहरूको लागि एउटा आशाको केन्द्र हुनुहुन्छ। यस्तो मान्छेहरू चाहिन्छ। अब त देशमा अरू केही आउनु पर्दैन, हर्क साम्पाङ जस्तो व्यक्तिहरू मात्र आउन जरुरी छ भन्ने कुराको सेट गर्नुभएको छ। कुनै पनि तन्त्र आए पनि, कुनै पनि राजनीतिक व्यवस्था आए पनि अब हामीलाई व्यक्ति चाहिएको छ, राम्रो व्यक्ति चाहिएको छ, गर्ने व्यक्ति चाहिएको छ भन्ने उदाहरण सेट गर्नुभएको छ। यसप्रति म अघिल्लो वर्ष आउँदाखेरि भेटेर पनि उहाँलाई यही शुभेच्छा र आभार व्यक्त गरेको थिएँ र आजको यो मञ्चबाट पनि यही आभार व्यक्त गर्न चाहन्छु। म आजको अलिकति नर्भस पनि छु। किन पनि नर्भस छु भने मेयर साहब आफै गायक पनि हुनुहुन्छ, अब गायकले अझै राम्रो बिगारेर गाउँदाखेरि जज हुन्छ कि भन्ने डर लागिरहेको छ। सो एनिवे, यो अवसरको लागि फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। मलाई आशा छ छिट्टै पनि यो अभियानमा यहाँ छिट्टै पानी आइपुग्नेछ र तपाईँ हामीले अर्कोचोटि आउँदाखेरि सुखद खबर सहितको एउटा सेलिब्रेसन सहितको कार्यक्रम आयोजना गर्नेछौँ। यसको लागि म फेरि पनि शुभकामना र बधाई दिन चाहन्छु धरानवासीलाई। र समय छोटो छ, मलाई केही दुःख सुखका कुरा गर्दै, देशका राजनीतिक परिस्थितिका कुरा गर्दै गीतहरू गाउने मन थियो, तर आज पानीले अलिकति अघिल्लो वर्ष पनि भव्य कार्यक्रम भएको थियो, मिना दिदीले मलाई फोटोहरू पठाउनु भएको थियो, यसपालि अझै भव्य गर्ने हाम्रो सपना थियो, पानीले प्रतिकूल मौसमले अलिकति दुःख दियो। कहाँबाट सुरु गरौँ जस्तो लागेको छ मलाई। जम्मा चारवटा गीत गाउने मौका मिलेको छ आज यो स्टेजमा। सो कहाँबाट सुरु गरौँ? म सकम्बरीबाट सुरु गरौँ कि पीरबाट सुरु गरौँ कि मेरो पनि होइन र यो देशबाट सुरु गरौँ? होइन, मलाई लागेको छ धरानबाट काठमाडौँले सुन्ने गरेर, नेपालको सरकारले सुन्ने गरेर, हुन त केही दिन अगाडि एउटा राम्रो समाचार उहाँले भेट्नुभयो, आफ्नो कुरा राख्नुभयो भने मैले सुनेको थिएँ। तैपनि सरकारले हामी सकेसम्म मोफसललाई, गाउँलाई, दुखीहरूलाई सुन्दैन, तैपनि हामीले सुनाउने गरेर एउटा गीत गाउन चाहन्छु, मेरो पनि होइन र यो देश। यो गीतबाट सुरुवात गर्न चाहन्छु। एकचोटि यो धरानवासीको आवाज काठमाडौँले सुन्ने गरेर, सरकारले सुन्ने गरेर यो एउटा गीत गाउन चाहन्छु। त्यसपछि अलिकति रमाइलो गरौँला, हुन्छ? अलिकति यो गीतमा चाहिँ जोस चाहिन्छ। ट्र्याक नम्बर 16, मेरो पनि होइन र यो देश। Thank you so much. के छ, रमाइलो होला जस्तो छ? गीतहरू धेरै छन् नाच्नलाई, तर कहाँबाट सुरु गरौँ भने एउटा गीत छ, नसा नसा रगतमा छौ तिमी, पिरतीको अर्को नाम हौ तिमी, तिमी मलाई पर्नै नै मन पर्ने। तर यो पाराले हुँदैन, अलि जोसिलो भएर नाच्नु भए गाउँछु, नभए हुँदैन। नाच्ने हो, रेडी हो? ओके, डाँडा गरी लेखेको होला ट्र्याक नम्बर 4 प्लिज। ठिक। र म अहिले चलचित्र बसन्त प्रदर्शन भइरहेको छ। भोलि बिहान फ्रेन्ड्सली सिनेमामा बिहान 10:45 को सोमा तपाईँहरू गएर हेर्न सक्नुहुनेछ। हामी सँगै बसेर हेरौँला। तपाईँहरू यदि फुर्सद छ भने भोलि 10:45 को एउटा सोमा हामी भेट हुनेछ। कस्तो कस्तो के भएको खोइ मलाई, माया के हो भन्देऊ न कोही मलाई, साँझ पर्यो झमक ओ मन परेको मायालु किन हो गमक। दुई लाइन यो गीत सुनाउन चाहन्छु चलचित्र बसन्तबाट। बिचमा तपाईँहरूको लागि एउटा सरप्राइज पनि छ, तर यसलाई वाट्सएपबाट प्ले गरिदिनु होला। प्ले भएको भए चाहिँ रेडी छ भने। चर्चित नायिका स्वस्तिमा खड्का यहाँ हुनुहुन्छ, केही भन्न चाहनुहुन्छ?
नमस्ते धरान। Oh my God. I love you सबैजनालाई, I love you. यति राम्रो कामको लागि समर्थन गर्ने सबैजना आइदिनु भएको, त्यस्तो पानीमा पनि होइन, अघि प्रकाशले पनि भनेको सुनिरहेको थिएँ, पानी परेको भनेपछि अलिक शुभ सङ्केतै हो। पानी मिठै पानी खान पाइन्छ जस्तो त धरानवासीहरूले, म पनि पछि खान आउँछु है। मैले मेरो सामने चाहिँ देखिरहेको छैन, यतैतिर हुनुहुन्छ होला सायद। मेरो सामने नमस्कार, एकदमै आनन्दले गीत सुनिरहनु भएको छ बसेर। मेरो चाहिँ हिजो रातभरि, हिजो र अस्ति रातभरि सुटिङ थियो, म बिहान 7 बजीसम्म सुटिङ गरेर आएको थिएँ। अनि मैले यसो सोचेँ अलिक जान सकिँदैन कि त्यो अलिकति गाह्रो हुन्छ कि जस्तो लागिरहेको थियो। तर यसो सोचेँ यति राम्रो कामको लागि समर्थन गर्न जसरी भए पनि आउनुपर्छ, बिरामी भए पनि एकचोटि म मेरो साथीलाई कहिले भेट पनि भएको थिएन अहिलेसम्म, एकचोटि भेट्न भए पनि आउनै पर्छ भनेर जसरी भए पनि आएँ। र मेरो जन्म चाहिँ धनकुटामा भएको हो। धनकुटा भनेपछि नजिक नजिकै हो है यहाँबाट। त्यही भएर मलाई सानैदेखि धनकुटा, धरान, धनकुटा, भेडेटार भन्ने चाहिँ मलाई एकदमै नजिक छ जस्तो लाग्छ। र म त्यस्तो सानैदेखि, सानै त्यहाँ बच्चामै त्यहाँ भनौँ न त्यहाँबाट चाहिँ म काठमाडौँमा आएँ। फेरि त्यस्तो यता आउँदा आउँदा भएको थिएन, तर कामकै दौरानमा चाहिँ म धरान 6 वर्ष अगाडि पहिलोचोटि आउनु पाएको थिएँ। अनि धरान पहिलोचोटि मलाई आउँदाखेरि चाहिँ कति राम्रो ठाउँ रहेछ, कति सफा ठाउँ थियो। त्यति बेला काठमाडौँ अलिक फोहोर पनि थियो अहिलेको भन्दा। र मलाई चाहिँ धरान कति सफा ठाउँ, कति राम्रो ठाउँ, यहाँको मान्छेहरू कति राम्रो हुँदो रहेछ जस्तो लागेको थियो। अनि त्यही क्रममा चाहिँ मैले धेरै पछि भनौँ न, जब मेयर साहब चाहिँ यहाँ, मेयर साहब हाम्रो हर्क सम्पानज्यूलाई यहाँहरूले मनोनयन चयन गरेर ल्याउनु भयो, त्यसपछि चाहिँ मलाई के लाग्थ्यो भन्दाखेरि अरू सायद अरू नेताहरू भएको भए चाहिँ हाम्रो धरान यतिकै राम्रो छ, यतिकै सुन्दर छ भनेर बस्नुहुन्थ्यो होला सायद। तर हर्क सम्पानज्यूले जति राम्रो भए पनि, जति सुन्दर भए पनि त्यसलाई अझ सुन्दर बनाउनको लागि यहाँको सानो सानो समस्याहरूको समाधान खोज्नतिर लाग्नुभयो। आफ्नै एउटा भुइँ मान्छे भएर चाहिँ उहाँहरू यहाँहरूको समस्याको समाधान गर्दै लाग्नुभएको छ। त्यसको लागि मुरी मुरी धन्यवाद दिन चाहन्छु हर्क सम्पानज्यूलाई। र I think Dharan भनेको चाहिँ यस्तो ठाउँ हो, सायद हामीले केही वर्षपछि फर्केर हेर्दाखेरि नेपालको लागि चाहिँ एकदमै नमुना स्थल धरान। मलाई यो इभेन्टमा इन्भाइट गरिदिनु भएको सबैजनालाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हर्क सम्पानज्यू, हामी मेरो साथीलाई thank you very much भन्न चाहन्छु। र पानी खान म पनि आउँछु अब कुनै दिनपछि है त। Thank you so much, thank you.
Thank you Prakash Saput. एकछिन बस्नुहोस् तपाईँहरू। स्वस्तिमाजी पनि यो उहाँहरू यहाँसम्म आउनु भएको छ र उहाँहरूलाई टोकन अफ लभ हामी प्रदान गर्छौँ मेयर साहबकै हातबाट फेरि पनि। र त्यो सँगै म एकजनाको नाम लिन्छु यहाँ, प्रकाश सपूत, स्वस्तिमा खड्क्का, प्लिज अगाडि आइदिनुहोस्। र सुरबिन बान्ताबराईज्यू, उहाँ अनामिका ब्युटी सलुन एन्ड स्पाका प्रोप्राइटर हुनुहुन्छ, समाजसेवी पनि हुनुहुन्छ र उहाँकै पहलमा प्रकाशजी त्यसै गरी स्वस्तिमाजी यहाँसम्म आउनुभएको छ।
र सुरबिन पन्तजीले भनिहाल्यो, हामीले कलाकारहरूलाई यहाँसम्म ल्याउनुको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ अनि सम्पूर्ण कलाकार तथा सिङ्गरहरूको आउन जाने टिकट्समा पनि उहाँले थुप्रै डिस्काउन्ट प्रदान गर्नको लागि ठुलो भूमिका निर्वाह गर्नुभएको छ। प्रकाश सपूत, स्वस्तिमा खड्क्का, सुरबिन पन्त राईजीको लागि जोरदार ताली हाम्रो तर्फबाट। र यहाँ आउनका लागि मिना दिदीलाई म इन्भाइट गर्छु। यस अभियानकी संयोजक मिना सिंह लिम्बू दिदी। र अर्को एकजना समाजसेवी जसले हामीलाई रुपियाँ 50,000 प्रदान गरेर सहयोग गर्नुभएको छ, समाजसेवी बुद्धि तामाङज्यू, धनकुटा हिलेबाट उहाँ आउनुभएको छ। उहाँले 50,000 रुपियाँ सहयोग गर्नुभएको छ यस अभियानलाई। बुद्धि लिम्बुजी धनकुटा हिलेमा धेरै तामाङ समुदायको पनि बसोबास छ, जसले गर्दाखेरि कहिलेकाहीँ जीवन छुट्न सक्छ। बुद्धि लिम्बुजी समाजसेवी, उहाँले यस अभियानलाई 50,000 रुपियाँ सहयोग प्रदान गर्नुभएको छ र उहाँलाई पनि टोकन अफ लभ प्रदान गरिदिनु हुनको लागि मिना दिदीलाई म अनुरोध गर्दछु। 50,000 रुपियाँ उहाँले क्युआर कोड मार्फत प्रदान गरिसक्नु भएको छ बुद्धि लिम्बुजीले। बुद्धिजीको लागि जोरदार ताली हाम्रो लागि बधाई। Thank you मेयरज्यू, प्रकाशजी, स्वस्तिमाजी, बुद्धि लिम्बुजी, सबैजना, मिना दिदी,